पूर्वी चितवनको खैरनी नगरपालिका 1 स्थित नवोदय माध्यमिक विद्यालयमा चेपाङ बालबालिकाले मात्र पढ्दछन्। यही विद्यालयको तेस्रो तलाको एउटा हलमा फरक माहौल छ, जहाँ वैज्ञानिक ऊर्जा र प्रविधिले भरिएको हलमा भविष्यप्रति आशा र आत्मविश्वास झल्किरहेको देखिन्छ। यहाँ स्लिपर्स टु स्याट नाम दिइएको यस भू उपग्रह सेटेलाइट बनाउन इन्जिनियरहरू खटिरहेका छन्। यस विद्यालयमा अध्ययनरत 9 जना चेपाङ विद्यार्थीसहित 15 जनाको टोली विगत 14 महिनादेखि सेटेलाइट बनाउन खटिएको हो। अन्तरिक्ष प्रतिष्ठान नेपालको सहयोगमा भू उपग्रह बनाउन लागि प्रतिष्ठानका प्रोजेक्ट म्यानेजर इन्जिनियर ऋषभ अधिकारीले जानकारी दिए।
पृथ्वीलाई अवलोकन गर्ने अर्बिट भन्छ त्यसलाई, पृथ्वीलाई अवलोकन गर्ने कक्षा। 550 भनेको त्यति माथि पनि होइन तर त्यति तल पनि नभएको हुनाले पृथ्वीको फोटो खिच्न धेरै राम्रो हुने कक्ष भएको हुनाले हाम्रो स्याटेलाइटमा पनि दुईवटा क्यामेराहरू छ। अब आफैले तपाईँहरूले पनि अवलोकन गर्न सक्नुहुन्छ। एउटाले चाहिँ रातो, हरियो र आरजिबी होइन, रातो हरियो र निलो फोटो खिच्छ, अर्कोले चाहिँ नियर इन्फ्रारेड भनेको रातो, त्यो पनि तापक्रम देखिने टाइपको फोटो खिच्छ।
अहिले भू उपग्रह निर्माणको अन्तिम चरणमा रहेको अधिकारीले बताए। तालिमरत विद्यार्थी र हाम्रो इन्जिनियरहरूको टिम भू उपग्रह निर्माणको अन्तिम चरणमा पुगेका छौं। खुसी सार्दै अधिकारीले भने, 2 महिनाभित्र अन्तरिक्षमा पठाउने तयारीका साथ लागेका छौं। उनका अनुसार 4 चरणमा काम भइरहेको छ। त्यसमध्ये सेटेलाइट निर्माणको स्पेस ग्राउन्ड सेगमेन्ट र एन्ड युजर फोटो र डेटालाई सूचना दिने प्रणालीको निर्माण कार्य सकिएको छ। अब प्रक्षेपणको चरण मात्र बाँकी रहेको उनले बताए। यस महिनाभित्र अन्तरिक्ष वातावरण र लन्चर वातावरणको परीक्षण गरिने बताए। सेटेलाइट उडानका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र अन्तर्राष्ट्रिय टेलिकम एजुकेसन युनियनबाट पनि अनुमति प्राप्त भइसकेको उनले बताए। स्लिपर्स टु स्याट नाम दिएको भू उपग्रह चीनबाट अन्तरिक्षमा पठाइनेछ। यो सेटेलाइट चीनको रकेटबाट अन्तरिक्षमा पठाउने सहमति भएको छ। उनले भने, चीनको स्पेस एजेन्सीले परीक्षण गरेर यसलाई पठाइन्छ। इन्जिनियरको तर्फबाट गरिएका कामहरू अहिलेसम्म सफल भएको उनको दावी छ। रकेटबाट अन्तरिक्षमा 2.5 देखि 8 मिनटमा पुग्ने अनुमान गरिएको छ। यसलाई पृथ्वीबाट देख्दा सूर्य समकालीन कक्ष घुम्दा एउटै स्थानमा दौडिने र एउटै समयमा देखिने उनले बताए। अन्तरिक्ष प्रणाली प्रयोगशालामा 4 समूह बनाएर 14 जनाको समूहले काम गरिरहेको छ। क्यामेरा जडान, डिजिफिटर, घटना घटेपछि सूचना आदान प्रदान गर्ने एडिसिएस, दिशा नियन्त्रण प्रणाली, भूकम्प पूर्व सूचना निर्धारण गर्ने प्रणाली बनाएर काम गरिएको इन्जिनियर कीर्ति दाहालले बताइन्। यसले अन्तरिक्षमा पुगेर पृथ्वीमा भूकम्पको पूर्व सूचना प्रदान गर्ने, फोटो खिच्ने, अन्तरिक्षमा स्याटेलाइटलाई नियन्त्रण र सञ्चालन गर्ने र वायुमण्डलको वातावरणबारे जानकारी दिनुका साथै बाढी पहिरोको पूर्व सूचना दिन सक्ने गरी बनाइएको उनले बताइन्। यस सेटेलाइटले एक महिना अघि नै भूकम्प आउन सक्ने सूचना दिनेछ। उनको भनाइमा सेटेलाइटमा भूकम्प सम्बन्धी पूर्व सूचना दिने प्रणाली जडान गरिएको सम्भवतः यो पहिलो हो। पृथ्वीबाट एमएचआर फ्रिक्वेन्सी युज गरेर टेक्स्ट वेब काम गरिनेछ। यो सेटेलाइट 2 किलोमिटरको छ। यसमा क्यामेरा, सूचना प्रणाली, विद्युत ऊर्जा प्रणाली लगायतका चुम्बकीय क्षेत्रमा सूक्ष्म तरङ्ग पैदा गर्ने यन्त्र जडान गरिएको छ। यसले 6 वर्षसम्म काम गर्नेछ। त्यसपछि वायुमण्डलमा घस्रँदै अन्तरिक्षमा नै नष्ट हुने गरी सेटेलाइट बनाइएको उनले बताइन्। यो पृथ्वी र अन्तरिक्षको वातावरणलाई असर नपार्ने गरी बनाइएको छ। उनीहरू एकै प्रयासमा सफल भएका होइनन्। एक समय खोजे जस्तो नतिजा आएन। राति बसेर छलफल गरेपछि फेरि अर्को प्रयासमा सफल हुन पुगेका थियौं, दाहालले भनिन्। सेटेलाइट निर्माणको परीक्षण गर्ने इन्जिनियरसँग विशेष प्रविधि छ। त्यस प्रविधिमा छुट्टै परीक्षण गरेर अन्तरिक्षमा पठाउने सेटेलाइटलाई विशेष स्थानमा राखेर बनाइन्छ। यसबाट चेपाङ विद्यार्थीले पनि सिकिरहेका छन्। उनीहरूले भारतको ब्याङ्लोरमा पुगेर समेत सेटेलाइट बनाउन सिकेका थिए। यसरी इन्जिनियरसँग काम गर्न पाउँदा उनीहरू पनि खुसी देखिन्छन्। 14 महिना अघि ल्यापटप खोल्न पनि आउँदैन थियो। अहिले सेटेलाइट बनाउन सक्ने भएको छु। कक्षा 9मा अध्ययनरत रणवीर चेपाङले भने, सेटेलाइट निर्माण गर्न आवश्यक यन्त्रहरूको जानकारी दिँदै भने, कसैले सहयोग गरेमा हामीले पनि काम गर्न सक्ने रहेछौँ। उनीहरू दिउँसो नियमित कक्षा लिइरहन्छन् र बिहान बेलुका सेटेलाइट बनाउन जुट्छन्।
चाहिँ हाम्रो त्यही अब नवोदय विद्यालयमा चाहिँ एउटा भू उपग्रह स्याटेलाइट निर्माण हुँदैछ। त्यसमा चाहिँ म इपिएस इलेक्ट्रिकल पावर सिस्टम विद्युतीय शक्ति प्रणाली हेरिरहेको छु, जसको उद्देश्य चाहिँ इपिएसको उद्देश्य रहेको छ। उद्देश्य चाहिँ ऊर्जा उत्पादन गर्ने, भण्डारण गर्ने र वितरण गर्ने चाहिँ इपिएसको मुख्य उद्देश्य हो। कुन चाहिँ बुवा मम्मीलाई हेर्नु मन लाग्छ होइन, जस्तै अहिले चाहिँ पढाइ सँगसँगै मलाई चाहिँ यस्तो उपग्रह होइन, जुन चाहिँ अहिलेसम्म हामी जतिको बालबालिका चेपाङ वर्गहरूले बनाएको चाहिँ अहिलेसम्म थिएन, त्यसमा अहिले हामी बनाउनु पाउँदा चाहिँ आफूलाई आफूलाई धेरै गौरव भाग्यमानी ठानेका छौँ। अनि अर्को रहेको छ बुवाआमाको कुरा। बुवाआमाको कुरा चाहिँ के छ भनेपछि अहिलेसम्ममा बुवा मम्मीलाई स्याटेलाइट भनेको के हो त्यति पनि आउँथेन होइन। अनि हामीले सुनाउँदा पनि बुवा मम्मीलाई अचम्म लाग्थ्यो, जबकि हामीले बुवा मम्मीलाई यहाँ सिकेको कुराहरू सबै एक्सप्लेन गर्न सक्यौँ।
अधिकारीले चीन र जर्मनमा गएर सेटेलाइट बनाउन सिकेका थिए। त्यहाँ सिकेको ज्ञान चेपाङ बालबालिकालाई सिकाउन पाउँदा आफूलाई खुसी लागेको समेत उनले बताए। अन्तरिक्ष प्रतिष्ठान नेपालले सेटेलाइट निर्माणका लागि थुप्रै विद्यालय रोजेको थियो, तर अन्य विद्यालयभन्दा उपयुक्त र विद्यार्थीको क्षमताका आधारमा नवोदय माध्यमिक विद्यालय छनौट गरिएको नेपाल चेपाङ संघ केन्द्रीय कार्यकारिणी समितिका अध्यक्ष गोविन्दराम चेपाङले बताए। यहाँबाट चेपाङका केही विद्यार्थीले विश्वविद्यालयमा पाउने शिक्षा पाएको उनले बताए। यहाँ निर्माण कार्यमा संलग्न दुईजना विद्यार्थी चीन समेत जाँदैछन्।
अन्तरिक्ष प्रतिष्ठान नेपाल र हाम्रो भेटघाट चाहिँ डाक्टर आभास मास्केसँग मेरो भेटघाट भएको थियो। यो चाहिँ भेटघाट हुने क्रममा चाहिँ डाक्टर आभास मास्के र हाम्रो विश्वास चेपाङ, जुन नेपाल चेपाङ जातिको चाहिँ एकदम राम्रो पढ्ने विद्यार्थी, उनीहरू चाहिँ बुढा नीलकण्ठमा पढ्ने विद्यार्थीको नाताले हाम्रो भेटघाट भयो। भेटघाट हुने क्रममा चाहिँ हामी काठमाडौँ यो बालुवाटारमा हाम्रो पहिलो भेट चाहिँ त्यहाँ भएर हाम्रो सरसल्लाह भयो। आभास मास्के सर र मैले चाहिँ आभास मास्के सरले चाहिँ मलाई के भन्नुभयो भने, गोविन्दजी त्यसो भए हामी चेपाङहरूसँग यो कार्यक्रम गर्छौँ, तपाईँको फिल्ड जानु पर्यो भनेर त्यहाँ हाम्रो एक खालको चाहिँ भेटघाट भएर हामीले फिल्ड तोक्यौँ। फिल्ड तोक्ने साथै हामी आभास मास्के सर र म एक महिना पछाडि सबभन्दा पहिला मैले आफ्नै गाउँको स्कुल सिले राष्ट्रिय मावि सिलिङ्गेमा लगेर देखायौँ। त्यसपछि दोस्रो चाहिँ हामी एउरालीटार राप्ती नगरपालिकाको 12 नम्बरको एउराटार मावि देखायौँ। त्यसपछि सोमेटार मावि यहाँ 10 नम्बरको चाहिँ, त्यसपछि यहाँ चाहिँ अन्त्योदय स्कुल अनि नवोदयमा आएर हाम्रो चाहिँ छलफल भयो। अनि कुनलाई छान्ने भन्ने क्रममा चाहिँ आभास मास्के सर र म काठमाडौँमा बसेर फेरि गोविन्दजी यो बिचमा चाहिँ अरू बाहिर माथिको स्कुल नहेरौँ, सबै स्रोत साधनले नजिक पनि भएको हिसाबले चाहिँ नवोदयलाई नै छानौँ, त्यहाँ चाहिँ हामी पढाउँ, यो चाहिँ यो विद्यार्थीहरू त्यहीँ जम्मा गरेर त्यहाँ पढाउने काम गरौँ भन्ने खालको कुरा भएपछि अनि हामी यहाँ सुरु गरेका हौँ।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।